नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रममा आउनुहोस् गफ गरौँमा। म छु कार्यक्रम सञ्चालक नेत्र डाङ्गी, साथमा हुन्छ टेक्निसियन मित्र ज्योति। विशेष गरी चाडबाड केन्द्रित कार्यक्रम आउनुहोस् गफ गरौँ लिएर म नेत्र डाङ्गी आइपुगेको छु। हामी आज पनि एउटा नयाँ अतिथिका साथमा आइपुगेका छौँ स्टुडियोमा। हामीले आज एउटा नयाँ अतिथिसँग एकजना साथी मित्र जो हामी सँगै पढ्नु भएको थियो एकजना साथी लिएर आएको छु स्टुडियोमा। चाडपर्वमा हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। तिहार पनि नजिकै छ, गाउँघरमा देउसी भैलोको पनि तयारी गर्दै हुनुहोला, घर रङरोगन गराउने घर सफाइको कार्यक्रम होला। अलिकति बाहिरसम्म घर सफाइ मात्र होइन, सडकहरू चौतारो पनि सफा होस्। जस्तो आज लिडरसिप कर्नरले लम्कीको बस पार्कमा बस पार्क सफाइ कार्यक्रम गर्नुभएको थियो, त्यो पनि निकै राम्रो कार्यक्रम थियो, उदाहरणीय कार्यक्रम थियो। हामी आउनुहोस् गफ गरौँमा यस्तै यस्तै केही उदाहरणीय गफ गर्दैछौँ, केही उदाहरणीय कुरा गर्दैछौँ। आज मैले आफ्नो एउटा मित्र लिएर आएको छु, हामीसँगै स्कुलिङ गरेको साथी लिएर आएको छु। भरत जोशी हुनुहुन्छ, लम्की चुवा 4 कौवापुर निवासी भरत जोशी साथीलाई म कार्यक्रममा निमन्त्रणा गरेको थिएँ र आउनु भएको छ। निकै हिजो भर्खर कुरा गरेको आज आइदिनु भएको छ। उहाँ पूर्व सशस्त्र पनि हुनुहुन्छ। सशस्त्रको जागिर कस्तो भयो, कस्तो भोगाइ भयो अनि किन छोड्नुभयो, अहिलेको परिस्थिति कस्तो छ, पहिलो पटक जागिर छोडेपछि, फौजीको जागिर छोडेपछि पहिलो पटक घरमा आउनु भएको छ र कस्तो महसुस गर्दै हुनुहुन्छ यसपटकको दसैँ तिहार उहाँको लागि निकै स्पेसल भयो भन्ने हामीले ठानेका छौँ। उहाँलाई ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ भरतजी, आराम हुनुहुन्छ?
नमस्ते नेताजी, आरामै छौँ।
जस्तो अलिकति रमाइलो गर्ने हो भने अहिले के भइरहेको छ, खास कसरी बिताइराख्नुमा दिनचर्या?
अब भर्खर भर्खर जागिरबाट पेन्सन भइयो होइन, अब त्यही हो, घर छोराछोरीसँग बस्ने खेल्ने।
अब यो जागिरको कुरा गर्दा अझै बाल्यकालतिर जाउन भरतजी, अझै मलाई त केही कुरा थाहा छ, दर्शक श्रोताहरूलाई थाहा छैन। भरतजीले सानो एक क्लासदेखि नै कुन विद्यालयबाट सुरु गर्नुभयो त्यो सुनौँ न।
मेरो जन्म भनेको अहिले मोहन्यालको वार्ड नम्बर 2 ताम्चामा भएको हो। म हो पहिला सुवर्णखल गाविस थियो, सुवर्णखल गाविसको वार्ड नम्बर 2 ताम्चा भन्नेमा म जन्मिएको हो।
यो ताम्चामा जन्मिनु भएको? हजुर,
1 देखि 5 सम्म पढाइ मैले त्यहीँ नै गरेँ।
यो मेरो लागि पनि नयाँ है,
हो, 1 देखि 5 सम्म पढाइ त्यहीँ गरेँ। त्यसपछि 6 कक्षा चाहिँ मैले यो गप्का स्कुलमाबाट गरेँ, चुवा गाविसको 5 नम्बरबाट पर्छ होइन। त्यसो 7बाट चाहिँ प्लस 2सम्म यहीँ गाउँमा मोतीपुरसँग तपाईँहरूसँगै हाँस्दै खेल्दै तपाईँहरूसँगै।
हामीसँग त्यसपछि हामीसँगको यात्रा छ, रमाइलो भयो। जस्तो पहिले तपाईँले 1 देखि 5 सम्म पढ्दै गर्दाका साथीहरू के याद आउला? एउटा दुईवटा साथी कोही चिन्नुहुन्छ? 1 देखि 5 सम्म उहाँ माथि मोहनलालतिर पढेँ भन्नुभयो जुन,
छविलाल मगर, त्यसपछि अहिले खगेन्द्र जैसी, वीरेन्द्र जैसी।
त्यहाँ कस्तो किसिमको खेल खेल्नुहुन्थ्यो त्यो ठाउँमा? त्यो स्कुलको वातावरण कस्तो थियो त्यति बेलाको?
हामी त्यतातिर अब अलि पहाडी स्कुल पनि भयो होइन, पहाडतिर त्यहाँ हामी खेल्ने छुर भनेर खेल्थ्यौँ कि यस्तो रेखा निकाल्ने, अनि त्यसपछि छुरहरू खेल्ने, कपर्दी खेल्ने, राजा कपर्दी भन्ने एउटा राजा बस्ने उभिने, अनि त्यहाँबाट कपर्दी कपर्दी भन्दै।
अनि कर्णालीमा नुहाउनु भयो कहिले त्यहाँ? त्यहाँ भइसकेपछि त
कर्णालीमा त पानी नै हामी कर्णालीको खान्थ्यौँ,
भनेपछि नुहाइ त सामान्य कुरा भयो।
नहुन त सामान्य हो। अब त्यहाँको धमिलो पानी नै हामी खाएर हुर्किएको मान्छे हो।
त्यो 5 क्लाससम्म त्यता पढ्दा रमाइलो लाग्यो वा यता आइसकेपछि यता गप्कामा पढ्नुभयो होइन, त्यसपछि यता मतिपुरमा आउनुभयो, कुन जीवन अलिकति राम्रो लाग्यो तुलनात्मक अहिले सम्झिँदा?
मलाई अहिले पनि सम्झिँदा अब जन्मभूमि भनेको जन्मभूमि हो। मलाई ताम्चा जति रमाइलो अहिलेसम्म कुनै पनि ठाउँ लागेको छैन। सायद म त्यहाँ जन्मिएको होला होइन, त्यो बालापन गुर्जिएको ठाउँ होला, तर मलाई त्यो अहिलेको मोहन्याल गाउँपालिकाको त्यो ताम्चा जति रमाइलो ठाउँ मलाई अहिलेसम्म कुनै पनि ठाउँ लाग्दैन।
त्यो बालापन गुजारेर पनि होला। फेरि पनि जानु भएको छ ताम्चा गइराख्नुहुन्छ त्यो?
म लगभग नगएको 5-6 वर्ष भयो, लगभग गइराखेको छु भनौँ।
ए, अनि यो खास +2 पढ्दा पढ्दै हो जागिरमा गएको? कति कति बेला जानुभएको थियो खास?
प्लस 2 पढ्दा पढ्दै नै जागिरमा गएँ म।
सशस्त्रमा है?
हो,
यी सशस्त्रमा जागिर खान कतिको सहिलो छ, कतिको गाह्रो छ भन्छ नि मान्छेले, एकदम पावर हुनुपर्छ, पावर शरीरमा होइन अरू पनि पावर हुनुपर्छ भन्नेहरूको प्रश्नको जवाब कसरी दिनुहुन्छ?
होइन, यो एउटा कुरा जागिरमा सशस्त्र प्रहरीमा जागिर खाँदा पावर चाहिन्छ भन्ने कुरा वाहियात हो। सबैभन्दा पहिला के हो भने आफू फिट हुन पर्यो होइन। एउटा कुरा नपत्याउने खोलाले बगाउँछ भने जस्तै होइन र। जस्तै यहाँ रनिङमा तपाईँले देख्नुभयो, रनिङमा ल दौड्न गऱ्यो, यसले के दौड्छ भने पछि फर्स्ट मै भएको थिएँ होइन।
पछि पछि फर्स्ट भएको। अनि भरतजी जागिरको अझै थप्ने हो भने तपाईँले एकदम राम्रो कुरा यो म्याथ र इङ्ग्लिस तपाईँले सँगै लिनुभएको थियो, मेजर इङ्ग्लिस सायद +2मा मेजर म्याथ लिनुभएको थियो।
हो, होइन, मैले मेजर म्याथ हो। हजुर हजुर,
अनि त्यो चेस कम्पिटिसनमा तपाईँ टप पनि हुनुभएको, के इभेन्टहरू चाहिँ मलाई याद छ?
हो चेसमा फर्स्ट भएँ, अनि फुटबलमा पनि लास्टमा सबै बराबरमा गोल मैले हालेर नै जितेर त्यति बेला बेस्ट प्लेयर हुनुको मजा नै बेग्लै थियो कि।
त्यो क्याम्पसमा पढ्दा
हो, क्याम्पसमा पढ्दा।
अझ तपाईँलाई अलिक सानो मोतीपुरमा आइसकेका साथीहरूको नाम थाहा छ अहिले याद आउन सक्छ कतिजना? एउटा त म भए नै भएँ स्वयंमा।
एउटा त तपाईँ नै त डाङ्गी भइहाल्यो, कृष्ण छपाई, अनि युवराज शर्मा, कमल शर्मा, मणिराम जैसी, अर्को मणिराम जैसी, जनक जोशी, खगेन्द्र जोशी, हर्क पुन, अनि अशोक खत्री, अनि पूर्ण खत्री, अनि पूर्ण ढुङ्गाना, बमबहादुर नेपाली, प्रकाश भाट, धेरै छन्, थुप्रै साथीहरू छन्।
2 3 4 5 6 7 8 9 10 11 12। बमले गीत पनि गाउनुहुन्थ्यो है, के याद आउँछ?
बमलाई राजेश हमाल भनेर हामी जिस्काउँथ्यौँ होइन, त्यो एकदम एक्सन गरेर बोल्थ्यो नि त।
त्यो समय त्यसपछि भेट भएको छ बम कहाँ छन् खास आजभोलि?
बम अहिले विदेशतिर, साउथतिर छ क्या।
अनि कर्ण थापा मगर पनि थिए नि, त्यो कविताहरू गर्ने।
हो, उसले गीत गाउँथ्यो। हो, कर्ण थापा। हो
मैले कर्ण थापाले भनेको एउटा चिज चाहिँ याद आउँछ कि स्कुल बन्द हुँदा हाम्रो बर्खाको बिदा थियो सायद, स्कुल बन्द हुँदा गोठालो भएँ म समथिङ थियो, साथीले बिर्से नि, मलाई चाहिँ त्यो सम्झना छ।
हो हो,
अनि तपाईँले त्यो कबड्डी खेलेको अनि मोजाको बल खेलेको, भलिबल खेलेको याद आउँछ?
याद नआउनु त कुनै पनि। लुकीचोर खेलेको त्यो मोतीपुर स्कुलका कुना कुनामा लुक्दै होइन, 10मा पढ्दाखेरि पनि हामी लुकीचोर खेल्दाखेरि त्यो रमाइलो पढ त अहिले कहाँ बिर्सिन सकिन्छ होला। भन्छ नि त्यो बाला बहिनीको भैँस भन्ने जस्तै हो कि।
त्यो सिमलको खेल्ने बनाउनुमा फेरि फेरि खेल्नुमा कहिले याद?
त्यो पनि खेलेँ मैले, त्यस्तै नचाउने होइन, रसीमा बाँधेर त्यो, अनि नचाउने, कसले बढी नचाउन सक्छ भन्ने।
अनि डटपिनहरूको गेम
डटपिनको गेम त मैले खेलिनँ हजुर।
खेल्नु भएन। अनि अरू तपाईँलाई बचपनका के के गेमहरू याद छ भन्नुहोस् त ल सुनौँ।
अब कबड्डी खेल्यौँ, भलिबल खेल्यौँ, फुटबल खेल्यौँ, चेस खेल्यौँ,
1 2 3 4। खास तपाईँ कुन गेमको टपर भन्नुहोस् त ल।
त्यस्तो लुडो खेल्यौँ।
तपाईँलाई चेस पनि आइहाल्ने, फुटबल आइहाल्ने, खास तपाईँ कुन गेमको टपर, तपाईँलाई मनपर्ने फेभरेट गेम के हो?
मलाई सबभन्दा मनपर्ने खेल नै चेस हो।
चेस गेम है। चेसमा अलिक दिमागवालाले खेल्छन्, बुद्धिचाल प्रतियोगिता भनेपछि अलिक बुद्धि भएकाले चलाउँछ भन्छन्, कस्तो बुद्धि धेरै नै युज हुन्छ,
होइन, बुद्धि युज भन्दाखेरि पनि पहिले नै कुन गोटी चल्दा कुन हुन्छ भनेर त्यही हो, 3-4 कदम अगाडि नै सोच्नुपर्छ होइन।
प्रायः राजनीतिज्ञले खेल्छन् भन्छन् नि।
त्यो भनेको वाहियात हो, राजनीति मात्रै भन्नेले हुँदैन नि त होइन र। तपाईँले एउटा कुरा, फौजमा गएको मान्छे पनि राजनीति गरेको छ पछि होइन र। त्यसो भने राजनीति, फौजमा गएको मान्छे राजनीति नगर्ने, कलाकारले राजनीति नगर्ने त। राजनीति भनेको त त्यो भाषण गर्नु मात्रै राजनीति होइन, समाजमा भएको विकास गर्ने मान्छे भनेको नेतै हुनुपर्छ भन्ने छैन।
तपाईँलाई के लाग्छ लम्की चुवाको परिस्थिति चुनाव भइसकेपछि यो 2.5 वर्ष यता बदलेको छ?
अब मेयर साहबले एउटा कुरा चाहिँ सडकमा चाहिँ जोड दिनुभएको छ, राम्रै गर्नुभएको छ है, राम्रो कामलाई राम्रै नै भन्न सक्नुपर्छ। सडक बाहेक अरू विकास भएको मैले देख्दैन।
पहिला विकासको मेरुदण्ड सडक नै भएको कारणले त्यो मेरुदण्डलाई नै सुधार गरौँ भन्ने पनि अभियान हुन्छ।
होइन, सडक मात्रै होइन नि, सबै चिज हुनु पर्यो होइन र।
यदि तपाईँले 5 वर्ष 10 वर्षपछि मानव वडा अध्यक्ष बन्नु हो भने तपाईँ के कुरालाई बढी प्राथमिकता दिनुहुन्छ?
मैले यदि सबभन्दा पहिला सबभन्दा चेतना फैलाउनु नै सबभन्दा ठुलो कुरा हो। मान्छे शिक्षित हुन्छ भने उसले अटोमेटिक रूपमा विकास के गर्ने भन्ने कुरा हुन्छ। सबैको सोचमा सबभन्दा पहिला मलाई शिक्षा नै प्राथमिकता लाग्छ। हो, Education important.
एजुकेसन इम्पोर्टेन्ट भयो तपाईँको लागि। तर अब तपाईँले एजुकेसनकै कुरा गर्नुभयो, एजुकेसन त तपाईँले सामुदायिक र प्राइभेट दुवै छन्, दुवैतिरका आफ्नो आफ्नो कमजोरी होला। तपाईँ 1-2 गरेर सामुदायिकको समस्या, 1-2 गरेर प्राइभेट स्कुलको समस्या भन्न सक्नुहुन्छ?
अब प्राइभेटका टिचरहरू पनिले के गर्छन् भने दुःख बढी गर्छन्, फल राम्रो निकाल्छन्। र सरकारी स्कुलका टिचरहरूले ए मेरो टाइम यस्तै हो विद्यार्थीहरूलाई भन्ने, टाइम नदिने, त्यो कारणले सरकारी स्कुल एकदम पछाडि पिछडिएको छ।
तपाईँलाई राष्ट्रिय नमुना माध्यमिक विद्यालय तत्कालीन अवस्थाको श्री राष्ट्रिय माध्यमिक विद्यालय झुङ्गा बगौरा मोतीपुर कैलाली स्कुलमा पढ्दै गर्दा त्यति बेलाको परिस्थिति, त्यहाँ त्यति बेलाको शैक्षिक गुणस्तर र अहिलेको गुणस्तरमा केही बदलाव देख्नु भएको छ, परिवर्तन?
मलाई त त्योभन्दा पनि जुन होइन नमुनाभन्दा नमुनाको पर्सेन्ट र हाम्रो पर्सेन्टमा अहिले तुलना गरौँ न, अझै खस्किएको छ।
अहिले नमुनाभन्दा किन खस्कियो जस्तो लाग्छ? एउटा युवाले को नजरमा हेर्दा के कारणले त्यो खस्कियो जस्तो लाग्छ?
अब शिक्षामा राजनीति गरिन्छ भने त्यो विद्यालय कहिले पनि माथि बढ्दैन।
भन्न खोजेको त्यहाँ आफन्तहरूलाई मात्र राखिरहेको छ।
आफन्त मात्रै होइन, जस्तै पार्टीगत रूपमा गर्नु, जस्तै म यहाँनिर एउटा मैले जङ्गबहादुर तारामी सरको कुरा कोट्याएँ। जङ्गबहादुर तारामी सर एमाले नभएकै कारणले गर्दा त्यो स्कुलबाट निस्किनुपर्ने अवस्था आएको हो।
अहिले राष्ट्रिय कर्णाली मावि चिसानी
कर्णाली माविमा जानुभयो होइन। तपाईँ एउटा कुरा के सोच्नु भने एमाले पार्टी मात्रै भएर रामाविमा राख्ने, काङ्ग्रेसलाई मात्रै राख्ने, अथवा जुन मान्छेले हो पार्टीगत विभाजन गर्ने, आफ्नो पार्टीको राख्न खोज्ने, त्यो दृष्टिकोण चाहिँ गलत हो नि।
पार्टीगत विवाद गर्ने, कार्यकर्तालाई मात्र एकदम सम्मान गर्ने, कार्यकर्तालाई मात्र ल्याउने काम भयो, त्यो भएर नमुना बिग्रियो।
हो,
तर नमुना बन्यो नि, नमुना बन्दा एउटा स्ट्यान्डर्ड सुदूरपश्चिमकै कैलाली जिल्लाकै एक दुईवटा स्कुल मध्येको एउटा स्कुल भनौँ न, त्यो बन्दा त एउटा लेभल त बढ्यो नि।
नामले नमुना हुनु भएन, कामले नमुना हुनु पर्यो।
तपाईँले कहिले गएर त्यो स्कुलमा सल्लाह सुझाव दिनुभएको छ, चाहिँ फर्केर जाँदा आफ्नो स्कुल आफ्नो पढ्दा माया पनि त लाग्छ होला नि।
एउटा कुरा के हो भने जुनसुकै मान्छेलाई पनि सबभन्दा प्यारो भनेको आफ्नो बच्चा हो, आफ्नो आमा हो। हो, बाउले आफ्नो लागि कहिले पनि बाँच्दैन उसले, किनभने मेरो छोरा भविष्यमा राम्रो बनोस् भनेर छोराको लागि कमाउने हो, आफ्नो लागि कमाएको हुँदैन बाउले। आमाले कहिल्यै पनि आफ्नो लागि बाँच्दैन, किनभने ऊ बिरामी होस्, खुट्टा भाँचिएको होस्, छोरालाई दुध चुसाएर बस्छ, ऊ आफ्नो लागि बाँचेको हुँदैन। हो, त्यस्तै राउ मावि मोतीपुर भनेको हाम्रो आमा हो। हामी आमालाई कहिले पनि बिर्सिन सक्दैनौँ। हामी त्यही ठाउँबाट शिक्षा ल्याएर आएका हौँ। हो, जान्छौँ, बस्छौँ, तर स्कुलको बारेको गति हेर्दा, राजनीतिकरण देख्दा आफैलाई दिक्क लागेर आउँछ।
अब यो राजनीतिक पार्ट भयो, तपाईँको घरतिर जाउँ न, घरमा कतिजना सदस्य हुनुहुन्छ, को को हुनुहुन्छ, छोराछोरी कति छन्, बिहे कहिले भयो, यो कुरा जाउँ न अलि डिटेलमा।
अब मैले बिए चाहिँ जागिर खानुभन्दा पहिले नै गरेको हो, 11मा पढ्दै
नै प्रायः मान्छेको बिहे त फेरि जागिर पछि हुन्छ, पहिले पनि विश्वास गर्नु राम्रो कुरा है।
मैले चाहिँ जागिर हो। मेरो हजुरआमा हुनुहुन्थ्यो होइन, मेरो बुवा मम्मीहरू सधैँ इन्डिया बस्ने। त्यसपछि म घरमा हजुरआमा, मलाई 2 वर्षदेखि नै मेरो हजुरआमाले पाल्नु भएको हो।
ए यो त मेरो लागि नहोला है
मलाई 2 वर्षदेखि नै मेरो हजुरआमाले पाल्नु भएको हो। म हजुरआमासँगै बस्ने। अब 5 कक्षा पढ्दाखेरि नै मैले खाना बनाउन सुरु गरेको हो। अब हजुरआमालाई मैले खानासाना पकाउने उ गर्ने, त्यो हजुरआमासँगै बस्दा बस्दै त्यसपछि खाना पकाउन अलि गरेँ। मैले 11मा पढ्दा पढ्दै नै बिहा गरेको हो होइन, सानै उमेरमा, लगभग 16 वर्ष बालविवाह नै भनौँ अहिलेको परिस्थितिमा।
अहिलेको परिस्थितिमा।
मैले 16 वर्षको उमेरमै बिहे गरेको हो।
कति बच्चा बच्ची छन् भरत?
एउटा छोरा एउटा छोरी छ।
तपाईँलाई छोरा बढी माया लाग्छ छोराको वा छोरीको?
मलाई छोरा छोरी दुइटै समान हो, तर
तपाईँलाई कसले माया गर्छ, छोरा वा छोरीले तपाईँलाई बढी माया गर्छ? बाबा भनेर अँगालो हाल्न आउने कसले बढी?
दुइटैले उत्तिकै नै लाग्छ होइन, दुइटा झगडा गर्छन्, एउटा होइन मेरो बाबा भन्ने एक, मेरो बाबा भन्ने एक होइन।
जस्तो अँगालो हाल्न त एक फर्स्ट एउटा त आउला नि दौडेर।
अब बाबा दुइटै के हो, एउटाले मेरो बाबा भनेर उ गर्छ, एउटाले मेरो बाबा भनेर अर्कोलाई नसमाते अर्को रिसाउँछ, अर्कोले मेरो बाबा भनेर नसमाउँछ।
सन्तान के हुन् जस्तो लाग्छ तपाईँलाई?
एउटा सन्तान भनेका मान्छे भन्छ नि भविष्यको एउटा साथी जस्तै लाग्छ है मलाई, किनभने उनीहरूसँग बसेको र खाएको उ गरेको हुन्छ नि, घुम्ने रमाइलो गर्ने, मलाई त साथी जस्तै लाग्छ सन्तान भनेका।
घुमिने रमाइलो गर्ने, तर प्रायले त समय दिँदैनन् नि छोराछोरीलाई, घुम्ने लग्ने यस्तो गर्ने गर्दैनन्। तपाईँ कतिको छोराछोरीलाई समय दिनुहुन्छ?
म घुमाउँछु छोराहरूसँग
जस्तो केही घटनाक्रमहरू पनि जो समाजमा देखा पर्छन् कि छोरा बुवा आमाहरू चाहिँ इन्डिया जाने अनि छोराछोरी चाहिँ यहीँ हुने, यो परिस्थितिले गर्दा त्यति राम्रो नभएको, वातावरण त्यति राम्रो नभएको, अनि यहाँ हेरिदिने नहुने, त्यस्तो परिस्थिति देख्नु न अहिलेको छोराछोरीमा समस्या, बुवा आमा चाहिँ विदेशै हुने अथवा इन्डिया नै काम गर्ने, अहिलेको परिस्थिति जति पनि बच्चा बच्ची बिग्रिरहेको छन् त्यो परिस्थितिले हो जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
होइन। एउटा कुरा हुने बिरुवाको चिल्लो पात भने जस्तै भयो होइन, बाउआमा इन्डिया कमाउन जाने बित्तिकै छोराछोरी बिग्रिन्छन् भन्ने चाहिँ गलत हो। हो, उनीहरूले त्यो समाजको संस्कार सिक्ने हो। समाज राम्रो छ भने बाउआमा चाहिन्छन् भन्ने छैन, सङ्गत अनुसारको फल मिल्छ।
जस्तो अब त्यसपछि तपाईँ जागिरको सिलसिलामा कति सालमा जोइन हुनुभयो जागिरतिर?
म 2066 साल फागुन 18 गते म जन्मिएकै दिन मङ्गलबारमा म जागिर खाएको
अहिलेसम्म डेट याद छ? ए यो त कोइन्सिडेन्ट भन्यो, अचम्मको कुरा भन्यो है, कस्तो सौभाग्य भनौँ
हो। बार चाहिँ मिल्छ है, फेरि निष्कासन पनि मङ्गलबारै भएको।
यो त अचम्म। यो
मङ्गलबार जागिर खाएँ, मङ्गलबार नै जागिरबाट निस्केछु।
त्यो जागिर किन गर्नु पर्यो त्यो परिस्थितिमा? जागिर गर्ने रहर कहाँबाट जाग्यो खास?
रहर भन्दाखेरि पनि म इन्टर पढ्दै थिएँ होइन, अनि त्यसपछि हजुरआमाले मलाई के भन्नुभयो भने तँ अब यहाँ बसेर ऊ होइन एउटा जागिर खानुपर्छ भनेर। अब जागिर के खाने त भनेपछि अनि कर्ण जैसी एमालेको अहिले जिल्ला सदस्य नि, खै के हुन् है त्यो चाहिँ मलाई थाहा भएन, जे होस् एमालेको लोकप्रिय नेता नै लम्की चुवाको हुन्, उहाँ मेरो अङ्कल हुनुहुन्छ।
या कर्ण जैसे
उहाँले ल सशस्त्र प्रहरीमा जागिर खुलेको छ, जा भर्ना हो न त भन्नुभयो। अनि अङ्कलको सल्लाह अनुसार नै म नेपालगञ्ज गएँ। अनि त्यसपछि हजुरआमाको पोसा र अङ्कलको पोसाले गर्दा नै मैले जागिरमा भर्ती भएँ।
जागिरमा गर्दा कतिको इमान्दार बनेर जागिर गरे जस्तो लाग्छ? कति वर्ष भयो? 9 वर्ष जति गर्नुभयो, त्यो कतिको इमान्दारिता देखाएँ जस्तो लाग्छ तपाईँलाई जागिरमा?
हो, 9 वर्ष 1 महिना 25 दिन। अब जागिरमा यस्तो हो, जागिरमा इमान्दार नगरेर जागिर खान नै सकिँदैन होइन र। एउटा कुरा इमान्दार त इमान्दारै गरेर नै जागिर खाइन्छ।
नै त्यहाँभित्र पनि अब कतिपय भरतले नै यहाँ यस्तो गर्यो उस्तो गर्यो भनेर आम मान्छेहरू समाजमा एउटा किसिमको छ नि, भरतले सानातिना व्यापारलाई पनि छोप्यो होइन, त्यो भन्नेहरूको लागि तपाईँको जवाब के छ? तपाईँले गरेको दायित्व निभाउनु भयो वा के अरू थियो?
अब तपाईँ एउटा पत्रकार मान्छे, एउटा टिचर पनि मान्छे होइन। मैले अहिले पनि यो बलचौर यहाँ छ नि, के अरे होइन बलचौरको वन समिति भनौँ न, त्यहाँ गएर सोद्धा हुन्छ लगभग 700 क्युफिट काठ समातेको छु मेरै सल्लाह अनुसार है।
सशस्त्र ब्यारेक वन समिति हजुर,
मैले समातेर अब कमान्ड चाहिँ डिएसआप हुन्छ, मैले गरेँ। अब त्यति बेला मैले काठ समात्दाखेरि पनि ए यसले काठ समात्यो भने हल्ला फिजाए होइन। हो, राष्ट्रको लागि चोरी निकासी भएको काठ समात्नु मैले गलत गरेको हो र? गलत त गरेको होइन नि।
राम्रो काम गर्नेलाई मान्छेले राम्रो नजरले हेर्दैन भन्नु खोज्या।
हो, राम्रो काम गर्ने जस्तै यहीँ पनि म एउटा कुरा उदाहरण दिन्छु। यो हाम्रो पूर्णिमा सामुदायिक वनमा एकचोटि स्कुलबाट काठ ल्याएँ, स्कुल काठ। मैले भने स्कुलको काठ हो नल्याउनुहोस्, स्कुल काठ हो तपाईँहरू पछि ल्याउनु होला, यहाँ चोरी भएको काठ हामी समात्दैछौँ भनेर एकजना ट्र्याक्टरमा चोरी गर्न लागेको काठ देखेँ होइन। देखिसकेपछि डिएस साहबले, त्यति बेला रमेश विक्रम साई डिएस साहब हुनुहुन्थ्यो, उहाँले ल समात भनेपछि हामी त्यहाँ गएर उ गऱ्यौँ, तर त्यो ट्र्याक्टर भाग्यो है। त्यति बेला समुदायबाट समुदायको लागि भनेर ट्र्याक्टरमा काठ ल्याउन लागेको थिएँ। मैले भने ठिक छ, तपाईँहरूले जिल्लाबाट कागज बनाएर ल्याउनुहोस् होइन, समितिमा लिनुहोस्, अहिले यसरी लिँदा गाह्रो हुन्छ भने होइन। र ठिकै छ भने मैले मेरो जेठान नै त्यहाँको पढाउनुहुन्थ्यो, मैले भन्दाखेरि अब जेठानले के होइन हामी स्कुल तिमीहरू यहाँ दादागिरी गर्ने भनेर काठ ल्याएर आउनु। त्यति बेला मलाई यति धेरै समस्या आयो कि स्कुलको लागि काम गर्ने, फौजको लागि काम गर्ने।
यता आफ्नो समाजको आफ्नो गाउँको स्कुल छ, त्यो पनि सोच्नु जरुरी छ।
हो हो हो
उता म पेसागत रूपमा इमान्दारिता पनि देखाउनु छ।
हो, पेसागत होइन। एउटा कुरा जागिर खाइसकेपछि मेरो बाउ, मेरो आमा, मेरो स्कुल भन्ने हेर्नु आवश्यक हुँदैन। त्यसपछि मैले के भने भने ल ठिक छ स्कुलको हो भन्दाखेरि मसँग भएका दुई तिनजनाहरूले मानेनन् होइन, रिपोर्ट गरेँ सर त्यो स्कुलको हो भन्ने। अब त्यसमा अलि केही विशेष झगडा जस्तै भयो होइन। अनि पछि अब मैले जेठानलाई गाली पनि गरेँ। अनि गर्दाखेरि अब उनीहरूले मैले त्यति बेलाको समुदायको अध्यक्षलाई पनि यो नल्याउनुहोस् है भने होइन, उहाँले मान्नु भएन, उ गर्नुभयो। त्यसपछि जे होस् स्कुलको काठ चाहिँ आयो। अब
इमान्दार भएर काम गर्दा गर्न दिने र मान्छेलाई खराब देख्ने, खराब मान्छेहरू बढी भएको समाजमा राम्रो काम गर्नेको गुण न जस खरानी गस भन्छ नि हाम्रो समुदायमा, त्योसँग सम्बन्धित छ। तर भरतले जस्तो यो काम गर्दै जाँदा आफूले यस्तो गरेँ मैले राम्रो गरेँ भन्ने लागिरहेछ वा कतिपय मान्छेसँग सम्बन्ध बिगारेँ बरु ठिक थियो अरू जस्तै बन्दिया भए, अरूले जे भनेको थियो समाजले जे चाहिरहेको थियो त्यो बनिदियो पनि राम्रो हुन्थ्यो जस्तो लागेन कहिले?
होइन, मैले जागिर खाँदाखेरि देशको, मैले सबभन्दा देश र जनताको सेवा गर्छु भनेर जागिर खाएको हो र मैले कसै एउटा व्यक्तिलाई फाइदा हुने काम गरेको छैन।
त यो रिटायर कसरी 9 वर्षमै हुनुभयो, यो अचम्म होइन?
हो, तपाईँ एउटा कुरा के हुन्छ भने
यो मैले पहिलोचोटि कति 16 हो कि 20 हो? म चाहिँ 16 20 वर्ष हुनुपर्छ।
हो 20 वर्षमा पेन्सन हो होइन। यो
यो चाहिँ अनौठो हो नि हाम्रो लागि।
हाम्रो संविधानको धारा 272 के लेखेको छ भने कुनै पनि सशस्त्र प्रहरी अथवा प्रहरीहरू, सरकारी कर्मचारीहरू यदि मेडिकल बोर्डबाट सिफारिस भएर ड्युटी गर्न नसक्ने भनेर प्रमाणित भयो भने अशक्त अवकाश भनेर जान मिल्छ। जस्तै टिचरको पनि छ, तपाईँ एउटा टिचरमा, सरकारी टिचरमा पढाउँदै हुनुहुन्छ, तपाईँलाई आँखा घुम्यो पढाउन सक्नु भएन भने तपाईँले मेडिकलले तपाईँ आँखा देख्न सक्नुहुन्न भन्ने प्रमाणित गर्यो भने तपाईँ पनि पेन्सन हुनुहुन्छ।
अब यो पेन्सन पाकिसकेपछि अब कस्तो भयो जीवन?
अब पहिला के हो भने बन्धनमा बाँधिएको थियो।
अहिलेको जीवन कसरी दिनचर्या छ? बिहान उठ्ने, बुट सफा गर्ने, हिँड्ने, खाना टाइममा खाने, त्यो एउटा फिक्स फौजी सेड्युल थियो नि, त्यो सेड्युल र अहिलेको अस्तव्यस्त जस्तो लाग्दैन सेड्युल?
हो, धेरै फरक छ। पहिला बिहान 4 बजे नउठेर कामै हुन्थेन, बिहान 4 बजे उठ्न पर्यो।
के के गर्नु पर्थ्यो भन्नुहोस् न है।
अब बिहान सबभन्दा पहिला बिहान 4 बजे उठ्यो, अब बाथरुम गयो,
फ्रेस भएर।
फ्रेस भयो होइन। त्यसपछि फ्रेस भइसकेपछि बुटमा त्यो काली हान्यो होइन, ब्रस गर्यो। अनि बिहान 6 बजेर 5 मिनट, कहिले पनि टाइम अनुसार हुन्छ, कहिले 7 बजे पनि हुन्छ, चिसोमा चाहिँ 6 बजेर 55मा पनि हुन्छ, अनि वैशाखमा चाहिँ 5 बजेर 55मा लाइन लाग्नुपर्छ। अब 2 माइल भनौँ, लगभग 3.2 किलोमिटर बिहान प्रत्येक दिन दौड्नै पर्छ होइन। अब senior is god, junior is nothing भन्ने एउटा फौजको उही नै हो। सिनियरलाई मान्नै पर्छ, सिनियरलाई जय नेपाल गर्नै पर्छ होइन। जय नेपाल भनेको त अब नमस्कार हो, नमस्कार हामी सबैलाई गर्छौँ होइन, सबै हामीभन्दा अग्रजहरूलाई नमस्कार गर्छौँ हो, गर्न पर्यो। बिहान दौड्ने, अब ड्युटी रुटिन नै छ, ड्युटी अनुसार ड्युटी दिनमा अब समस्या पऱ्यो र परिस्थिति अनुसार 24 घन्टा पनि ड्युटी।
कति घन्टा ड्युटी हुनुपर्छ खास?
नर्मली रूपमा 4 घन्टा दिउँसो, 4 घन्टा साँझ, 8 घन्टा नर्मली रूपमा।
ड्युटीहरूमा के के हुन्थ्यो?
ड्युटीमा के हुनु र त्यही हो, एउटा राइफल समात्ने, पोस्टमा बस्ने, बाहिर होइन अरू पनि हुन्छ।
त्यो गेटमा मात्र हुन्छ, गेट ड्युटी मात्र हुन्छ कि अरू पनि हुन्छ भित्र?
पोस्टमा ठ्याक्कै समथिङ 50-50 मिटरको दूरीमा ड्युटी हुन्छ।
त्यो ड्युटीहरू। अनि यो खास फौजीभित्र जस्तो तपाईँ सायद फर्स्ट टाइम होला, फौजीभित्र दसैँ तिहार कसरी मनाउनु चाडपर्व, त्यो मलाई एकदम उत्सुकताको विषयवस्तु त्यो हो खास।
अब तपाईँले अहिले पनि सुन्नुभयो होला गीतहरूमा दसैँमा प्रायः जसो सशस्त्र प्रहरीको मात्रै गीत दिन्छ, किनभने हामी एउटा देशको लागि भनेर जागिर खाइसकेपछि घरको फ्यामिली भन्ने बिर्सिनुपर्छ। कहिले दसैँमा आउन पाइन्थ्यो त कहिले तिहारमा दसैँ आउन पाइन्थ्यो हो। अब भित्र सबै केटाहरू लगभग जस्तै हामी टिकापुर गर्नु हुँदा 700 जना थियौँ, 700 जना सँगै दसैँ 700मा आधा बिदा जान्थ्यो, आधा बस्थ्यौँ, दसैँसँगै रमाइलो हुन्थ्यो। तर पनि घरमा आफ्नो छोराछोरीसँग, बाबुआमासँग, घरका गार्जियनसँग दसैँमा टिका लाउन नपाउँदा दुःख लाग्छ होइन, सबैलाई लाग्छ नि हो, आँखाबाट आँसु पनि आउँछ, स्वाभाविक प्रक्रिया हो।
हामी दसैँ सम्बन्धी फौजी गीत नै एउटा बजाउने तयारीमा छौँ होइन। म टेक्निसियन मित्रलाई भन्न चाहेँ, तपाईँ यो टिकापुर हत्याकाण्डको बेला तपाईँ कता हुनुहुन्थ्यो?
हो म हो टिकापुर हत्याकाण्डमा म टिकापुरमै खटिएको भएर मलाई त्यति बेला नै ढाडमा चोट लागेर म अशक्त अवकाश निस्केको
टिकापुरमा हुनुहुन्थ्यो? मैले सोध्न चाहेँ कि त्यो तपाईँ टिकापुरै हुनुभयो। ए ठ्याक्कै मैले चाहिँ सही टाइममा जोडेछु मैले घटनाक्रमलाई।
हो।
यो के भएछ खास, के भयो, कस्तो अलिकति सुनाउनु न तपाईँले जति बुझ्नु भएको छ।
अब त्यति बेला के भयो भने अब थारूहरू राज्य हुनुपर्छ भनेर थारूहरूको आन्दोलन थियो। अघिल्लो दिन हाम्रो यासाब लक्ष्मण सिंह सर अनि त्यसपछि लक्ष्मण नेउपाने एसएसपी सर आएर टिकापुर गाउँमा नै मिटिङ बसेर ल हामी थारूहरूको लागि आन्दोलन गर्छौँ, तर त्यस्तो हत्या हिंसा हुँदैनौँ, गर्दैनौँ, तपाईँ कर्फ्यू जारी गरे पनि त्यस्तो हत्या हामी चाहिँ आउँछौँ भन्ने कुरा सहमति गरे। ल आन्दोलन हुन्न, अब आन्दोलन हुन्न भन्ने नहुने भनिसकेपछि अब त्यहाँ पनि अब हामीभन्दा माथिका हाकिमहरूले निश्चित हात हतियार दिएर अब ढालाबाट लगेर पठाए। अनि पठाउँदाखेरि जब त्यहाँ के भयो भने ठ्याक्कै त्यो भैँसी बजार उतातिर एउटा मनुवाबाट एउटा हाम्रो टोली थियो त्यहाँ 30 जनाको, त्यसपछि यता हामी खडक चोकमा थिएँ, म खडक चोकमा थिएँ। त्यसपछि अब सञ्चारमा ठ्याक्कै म्यासेज आयो, त्यहाँ उ ठ्याक्कै मान्छे बिच बाटोमा रोकिदिएको थियो कि एउटा रोड थियो, अनि त्यसलाई खै अहिले के चोकमा छ मैले ठ्याक्कै बिर्सेँ, हाट बजार र हाम्रो गाउँदेखि बिचमा एउटा बाटो छ, ठ्याक्कै त्यहाँमा टोलीहरू थिए। अनि त्यसपछि उतातिर मान्छे मरिसकेका रहेछन् है, हामीलाई खबर थिएन।
ए तपाईँहरूलाई त्यो खबर थिएन त्यति बेलासम्म?
अनि ठ्याक्कै सञ्चालनलाई मान्छे गएर हान्यो भन्ने मात्रै हुन्छ, मान्छे मऱ्यो भन्ने थाहा थिएन, भागाभाग भइसकेको थियो। त्यति बेला दुई नालवटा मात्र हतियार लगाएको थिए अब तिनीहरूले, 33 जनामा दुई नाल मात्रै हतियार लग्दाखेरि त्यति बेला पनि सबभन्दा फौजको भनेको आदेश चाहिन्छ, आदेश पर्खाइमा हुनुपर्छ।
दुई नाल मात्र।
अब उताबाट जुन डिआई साहबले आदेश दिनु नै ढिलो गर्नुभयो, मेन कुरा त्यति बेला फायर गर्ने उही नै भएन,
यदि फायर भएको भए त ठुलो ठुलो नरसंहार भन्छ नि हुन्थ्यो।
माहौल नै भएन। हो हुन्थ्यो त्यति बेला। म अब त्यहाँ टोलीमा, त्यति बेला टोलीमा पनि म र अहिले पनि मलाई याद आउँछ एउटा के साउद साहब, मोटो मोटो ललित साउद हो होइन, ललित साउद साहब सँगै थियौँ। अनि त्यति बेला जाँदाखेरि पनि अनि ल हामी यो फौज ऊ भइसकेको छ, हाम्रो उतातिर मान्छे हानिसकेको छ, जाउँ भन्दाखेरि अगाडि पङ्कज सिंह भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँलाई मैले भने ल जाउँ भन्दाखेरि ल ठिक छ जाउँ भनेर गयौँ। जाँदाखेरि त्यति बेलाको भिडले हामीलाई बाटो छेक्यो। त्यसपछि अनि ल हामी तपाईँहरूलाई केही पनि गर्दैनौँ जाउँ भन्दाखेरि त्यसपछि हामी त्यहाँबाट बाहिर निस्काउँदाखेरि टोली मरिसकेको थियो होइन। त्यसपछि हामीबाट भाटा बर्जियो होइन। अनि भाटा हामीलाई हान्न थालिसकेपछि तिनीहरूले छुरा लिएर आएको थिए, ऊ गर्दाखेरि अब ढाला भाँडा छेक्दाखेरि मलाई अब मैले यसरी छेक्दाखेरि होइन लट्ठी थियो, लट्ठीले मैले पनि हानेँ होइन। अब उनीहरूले मेरो अब ढाडमा हान्दाखेरि मेरो ढाडको नसा हड्डी पनि भाँचिएछ होइन, त्यति बेला हो नसा पनि चेपियो।
नसा पनि चेपियो होला के हो त्यो टेक्निकल, मतलब त्यो खास यो सशस्त्र फौजीहरूलाई के दया माया हुन्न भन्छन्, उनीहरूको मन एकदम निडर ढुङ्गा हुन्छ भन्छन्, त्यस्तो हुन्छ तपाईँहरूको मन?
अनि होइन, फौजीको के मन हुँदैन र? तपाईँ आफै भन्नुहोस्, फौजी मान्छे होइन र?
त्यो कसरी आँट आउँछ मान्छेलाई? हुन त यो त्यही नै सिकाइन्छ होला, कुट्न मार्न नै सिकाइन्छ होला भन्ने लाग्छ।
होइन, फौजमा कुट्न मार्न भनेको कुरा कुनै पनि फौजमा लेख्दैन। पहिला तपाईँको फौजमा पनि पहिला के तपाईँ पहिला फौजमा पनि तपाईँ नहान्नुहोस् भनेर आदेश दिन्छ, त्यसपछि माइकिङ गर्छ, माइकिङ गर्दाखेरि भएन भने असुर ग्यास छर्छ, त्यति माथि भएन भने पनि खुट्टाभन्दा तल हान्नु प्रक्रिया चरण छन्। अब तपाईँ आफैलाई हो हो
त्यो चरण पार गर्दा गर्दै फौजीलाई अट्याक हुने भयो र फौजी घायल हुने भयो। टिकापुरको काण्ड त्यस्तै त्यस्तै हो।
हो
अब त्यो त अदालतको कुरा आयो, हामी त्यसमा त्यति डिटेल जान चाहन्नौँ। त्यसपछि तपाईँ त्यो स्वास्थ्य उपचार गर्न जाँदा मेडिकल त्यसको ट्रिटमेन्ट पछि अनि जागिर छोड्नु पर्यो।
हो अब धेरै बेर उभिन नसक्ने अवस्था आयो होइन, नसा च्यापिएको छ, धेरै बेर उभिन नसक्ने, तालिम गर्न नसक्ने। अब तालिम गर्न नसकेपछि, धेरै उभिन नसकेपछि फौजी त्यहाँ भात खान मात्रै बसेको त होइन नि, होइन र?
एकदम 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 करेक्ट।
जबकि हस्पिटलमा म बिरामी भएर प्रमाणित गरेर म ड्युटी नै गर्न नसक्ने भनेर हस्पिटलले लेखेपछि जब म तालिमै गर्न सक्दैन, चाहिएको बेलामा म सुरक्षा गरेर लड्नै सक्दैन भने म त्यहाँ बसेर के औचित्य त?
तर एउटा सुरक्षा त गाउँको हिसाबले, अब एउटा आम नेपाली भएर, आम एउटा नागरिक भएर सेवा त देशको त गर्नुहुन्छ नि त फेरि,
हो, गाउँको लागि देशको लागि सेवा हामी सबैभन्दा पहिला के हो भने एउटा नबुझेको मान्छेले त आफ्नो देशको सेवा गर्छ। म त एउटा कुरा फौजमा जागिर खाएको मान्छे हो, नेपालीपन हो। यदि जस्तै देशमा युद्ध भएको भयो भने अझै पनि हामीलाई बोलाउन सक्छ, हामी अझै पनि जानुपर्छ।
जस्तो सकिन्छ जति सकिन्छ त्यो मात्रामा सहयोग।
हो, यदि देशमा युद्ध भएको भने हामी फेरि लड्न जान्छौँ।
अब यो फौजतिरको अलिक फेरि रमाइलो गरौँ न, यो तपाईँको लभ म्यारिज पऱ्यो हो कि भरतजी, यो खास एरेन्ज म्यारिज हो, योतातिर जाउँ न।
मेरो लभ म्यारेज नै हो।
लभ म्यारिज भयो, कति क्लासदेखि लभ गर्नुभएको थियो त्यो पनि आज अलि स्टोरीमा भरतको अलिकति लुकेको कुरा सुनौँ न।
होइन, लभ म्यारेज भन्नाले अब त्यो बोल्ने हाँस्ने भन्ने कुरा त्यस्तै हुन्। मैले त्यही 11मै लभ पऱ्यो भनौँ।
यो माया भन्ने चिजको परिभाषा, लभ भन्ने चिजको परिभाषा तपाईँको भोगाइअनुसार के हुनसक्छ?
यो माया भन्ने शब्द नै अब यस्तो हुन्छ कि जस्तै मैले तपाईँलाई गर्ने माया, मेरो बाबाआमालाई गर्ने, कस्तो कस्तो के आफै डिफ्रेन्स
डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, भेराइटी हुन्छ, मायाको पनि भेराइटी हुने भयो, भेराइटी हुने भयो, टाइप हुने भयो।
प्रकारको के हो, भेराइटी हुने रहेछ कि त्यहाँ त। हो,
तर तपाईँले जो आफ्नो गर्लफ्रेन्डलाई त्यति बेला तत्कालीन अवस्थामा गर्लफ्रेन्ड अथवा श्रीमतीलाई गरेको मायाको तपाईँको परिभाषा के छ? कतिको धाउनु भयो, कतिको माया लाउनु भयो, अलिकति भन्न मिल्दा?
होइन, मैले त्यस्तो धाउने काम त मैले कहिले गरिनँ।
नै भरत अलिकति कडा स्वभावको भन्छन् नि, त्यो कडा स्वभावको भन्ने मध्येको उत्तर के हुनसक्छ तपाईँलाई?
अनि फौजमा जागिर खाएको मान्छे कडा त त्यत्तिकै हुन्छ नि, होइन र?
त्यो पनि हो, त्यो पनि हो, एकदम एकदम। अब त्यो जब पहिलोचोटि एउटा छोराको बुवा बन्नुभयो, त्यसपछिको त्यति बेला बाउ बन्दाको फिलिङ्स हुन्छ नि, हिजो अस्ति आफू छोरोको भूमिका निभाउँदा त्यसपछि बाउ भन्दा एउटा अपग्रेड हुँदाको महसुस के भएको थियो, त्यो दिन कस्तो थियो सम्झिन सक्नुहुन्छ?
अब जो मान्छे पनि आफ्नो सन्तान जन्मियो भने खुसी नहुने मान्छे कोही पनि हुँदैन। अब त्यति बेला म छोरोभन्दा पनि छोरी हुँदाखेरिको खुसी अझै भुल्न सक्दैन, किनभने म चितवन सीमा सुरक्षा कार्यालय चितवनमा थिएँ। मेरो छोरी ठ्याक्कै 7:55 6:55 शनिबार जन्मेको थिएँ होइन। त्यति बेला मेरो छोरी भयो भने म त्यो दिन जतिको खुसीको क्षण म कहिल्यै भएन।
नै तपाईँ पहिलो मान्छे होला सायद धेरै मध्येको, छोराभन्दा छोरी हुँदा खुसी किन खास?
होइन, जो पनि मान्छेलाई सबैभन्दा प्यारो भनेको पहिलो सन्तान नै लाग्छ, छोरा होस् या छोरी होस्।
एउटा सन्तान जन्माउनु भने के पनि हो जस्तो लाग्छ?
सन्तान जन्माउनु भनेको एउटा नियमित प्रक्रिया हो नि, होइन र? आफ्नो बाँच्ने एउटा वंशजको लागि भनौँ अथवा हो।
एउटा वंशज पृथ्वीमा एउटा छाप रहने भयो। यो अलिकति अब कहिले सानोमा भैली खेल्नुभयो गाउँ घरबाट क्लबबाट?
खेलेँ
कतिपटक जति भैली खेले जस्तो लाग्छ?
मैले 4-5 चोटि खेलेँ होला, धेरै खेलेन।
अनि फौजमा भैली हुन्छ त्यहाँभित्र?
फौजमा भैली हुन्छ तर हामी भित्रै खेल्छौँ, रमाइलो गर्छौँ, खेल्छौँ, तर बेग्लै रमाइलो हुन्छ, तर त्यति अब टाइम हुँदैन, 15-20 मिनट हुन्छ होइन।
खेल्नु भएको छ फौजमा? बेग्लै रमाइलो हुन्छ होला नि त्यहाँ पनि।
किनभने फौजमा जनताको ड्युटी गर्न जाने कि समय बाहिर कहिले दाँ रसिका झगडा गरे हुन्छ भने कहिले के हुन्छ, कहिले बाहिर कहाँ चोरी निकासी भयो भन्छ, कहिले के भन्छ होइन, बाहिर खटिने नै बढी हुन्छ। अब फौजमा जागिर खाएपछि त्यस्तो रमाइलो भन्ने चिज बिरलै कम हुन्छ।
अनि गाउँघरको भैली पहिलोपल्ट खेल्दा कति उमेर जतिको थियो पहिलो भैली सम्झिँदा? सुरुको सानोवाला भैली, थैली बोकेर जाने भैली,
थैली भोगेर जाने त्यही 4-5 वर्षमै खेल्न गइयो। अब बच्चैमा हुन्छ नि, ए भैली आयो भन्ने रमाउने होइन, मादल नहुने, तालीमा क्यासेट त्यो एउटा टेप लगेर जाने होइन।
त्यो ताली मात्र मादल नहुने सानो क्यासेट बजाएर हुने कि? तपाईँ त्यो भैलीको के भूमिकामा हुनुहुन्थ्यो? जस्तो भट्ट्याउनुहुन्थ्यो कि नाच्नुहुन्थ्यो कि
मलाई त त्यस्तो नाच्न साच्न आउँदैन हेर नेत्र।
वा त्यो थैली बोकेर जाने हुन्थ्यो कि? के आफ्नो भूमिका के हुन्थ्यो खास?
अनि थैली भन्दा पनि म पढाएको छु पैसा समात्ने, पैसा बोक्ने कि
पैसाको थैली तपाईँसँग हुन्थ्यो।
हो मसँग हुन्थ्यो।
अहिले भयो तपाईँ भैली भनेर एक लाइन भट्याउन सक्नुहुन्छ? म भैली भन्न सक्छु। है भन भन भन्नु भने म भैली भन्न सक्छु एक लाइन।
आहै भन भन भाइ हो, आहै जोडसित भन, हो यस्तै यस्तै भनौँ न।
भैली भैली, वाह, यो एकदम सम्झना बिर्सना सलल भन्छ नि। तिहारको तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद तपाईँलाई पनि
आज कार्यक्रममा पनि आइदिनु तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सबै दर्शक श्रोता रेडियो सुन्नुभएको आफन्त जो हिन्दू नेपाली हुनुहुन्छ उहाँलाई तिहारको शुभकामना तपाईँको मुखारबिन्दुबाट राख्न सक्नुहुन्छ।
अब सबैभन्दा पहिला के हो भने हाम्रो दसैँ तिहार भनेका एउटा धर्मलाई हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन, अग्रजहरूको मान सम्मान गर्न कहिल्यै छोड्नु हुँदैन, आफ्नो रीतिरिवाजलाई कहिल्यै पनि बिर्सिनु हुनु हुँदैन। तिहारको नाममा जुवा तास खेलेर नबिताउँ, रमाइलो भन्ने कुराहरू एक प्रकारको छेड हो। नखेल्नु जुवा र तास धनको नाश जीवनको वनवास भन्ने जस्तै तिहारमा जुवा तास खेलेर एउटा जीवनको वनवास नगर्नुहोस्, रमाइलो गर्नुहोस्, चाडपर्व मनाउनुहोस्।
वाह,
यही नै मेरो शुभकामना।
धन्यवाद, धन्यवाद भरतजी, कार्यक्रममा आइदिनु भयो।
नमस्ते।
दर्शक तथा श्रोताबिनहरू, हामी आज आउनुहोस् गफ गरौँमा मैले एकजना आफ्नो हितैषी मित्र भरत जोशी लम्कीचुवा 4 कौवापुर निवासी साथीलाई लिएर आएको थिएँ। आज हामी विशेष गरी तराई क्षेत्रमा भनौँ, देशैभरि भनौँ, अझै भने विदेशमा पनि मन मुटुले छुइरहेको होला, माया लागिरहेको होला, जहाँ हुनुहुन्छ जे हुनुहुन्छ, चाडपर्वमा आउनु नपाए पनि आफ्नो ठाउँमा साथीहरूसँग मिलेर चट्ट पारेर रमाइलो गरेर बसिएर एउटा चाडपर्व मनाउनुपर्छ। यसपालिको टिका नभए पनि अर्को पालि होला भन्ने आश गर्नुपर्छ, किनकि मान्छेको जीवन चलाउनु नै आश गर्नु हो भन्ने चाहन्छु। म थोरै एउटा जानकारी पनि दिन चाहन्छु। तपाईँ घर आँगन मात्र होइन, अलिक पुल कलेसो अनि अझै अझै भन्ने चौतारो यी पनि सफा गरौँ। म थोरै एउटा सूचना पनि दिन चाहन्छु। आगामी यो महिनाकै आज 1 गते, यो महिनाको 14, 15 र 16 गते, यो महिनाको 14, 15, 16 गते राष्ट्रिय कर्णाली मावि चिसापानीमा गणित शिक्षकहरूको ट्रेनिङ छ, तालिम छ। विद्यालयका प्रहरीले सुन्दै हुनुहुन्छ वा शिक्षकले, गणित शिक्षकको शिक्षकले सुन्दै हुनुहुन्छ भने नेपाली ठ्याक्क पारेर नेपाली माध्यमको भनौँ अझै सरकारी किताब लेख्ने एकजना ठुलो गुरु भनौँ पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरको एकजना सर आउँदै हुनुहुन्छ। म उहाँको नाम यहाँनिर वाचन गर्न चाहेँ। जस्तो त्यो गणित किताबको लेख्ने मध्ये रमेश प्रसाद अवस्थी हुनुहुन्थ्यो, त्यसै नरहरि आचार्य, त्यही मध्येको कृष्ण सर आउँदै हुनुहुन्छ, कृष्ण गोसाई आउँदै हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय कर्णाली मावि चिसापानीमा आउनुहुन्छ। तपाईँले चाहिँ जङ्गबहादुर तारामी, राष्ट्रिय मावि कर्णालीका जङ्गबहादुर तारामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। 14, 15 र 16 गते बिहान 10 बजेदेखि 4 बजेसम्म काठमाडौँबाट एकजना शिक्षक आउँदै हुनुहुन्छ। उहाँले शैक्षिक सामग्री कसरी निर्माण गर्ने यो बारेमा कुराकानी गर्नुहुनेछ। उहाँले ट्रेनिङ दिँदै हुनुहुन्छ। एकदम थोरै कस्टमा, सायद नगरपालिकासँग पनि समन्वय भइरहेको छ यो काममा, नगरपालिकाले पनि सहयोग गरिदियोस्, किनभने ट्रेनिङ बिनाको, तालिम बिनाको शिक्षक बन्न अलिक गाह्रो हुन्छ, पेसामा वफादार बन्न गाह्रो हुन्छ, पेसामा नयाँ रङ आउँदैन। किनभने 14, 15, 16, 17 गतेदेखि विद्यालय लाग्छ सन्डेदेखि, भनेपछि 14, 15 गते, 14, 15, 16 गतेको ट्रेनिङ निकै फलदायक बनोस् र तपाईँको सहभागिता बढ्दै जाओस्। 30 जनासम्म शिक्षकको आवश्यकता पर्छ, सामुदायिक र निजी जुनसुकैबाट पनि आउन सक्नुहुन्छ। गणित शिक्षक आउनुहोला र सहभागी हुनुहोला। जङ्गबहादुर तारामी सर जो राष्ट्रिय माध्यमिक कर्णाली माध्यमिक विद्यालय चिसापानीको सर हुनुहुन्छ, उहाँसँग सम्पर्क राख्नुहोला। आजको व्यवसायमा आइदिने साथी हितैषी मित्र भरत जोशीलाई विशेष धन्यवाद। टेक्निसियन मित्र हसिलो मुस्कान दिने ज्योतिलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक नेत्र डाङ्गी भोलि 3:15 समयमा आउने बाचा गर्दै अहिलेको लागि तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।